हेलो हेलो, यति बेला म नेपाल एम्बेसीमा छु। हामी चाहिँ 10 बजे यो एम्बेसीमा आइपुगेका थियौँ। यति बेला 12 बज्नै लागेको छ। हाम्रो पालो अझै आइपुगेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ यहाँ। जहिले पनि यस्तै भिडभाड हो, आज मात्रै नभएर। तैपनि बिहानै आयो भने अलिक छिटो नै हुन्छ, नत्र भने ढिला हुन्छ। त्यसैले जति सक्दो बिहानै आउनुपर्ने हुन्छ यहाँ। तपाईँहरूलाई म देखाउँदैछु यहाँको दृश्य। अहिले 12 बज्न लाग्यो। 12 बजे यो एम्बेसीको पहिलो तलामा यतिको भिडभाड छ। बिहानै भिडभाड थियो, अहिले पनि भिडभाडै छ। 12 बजिसकेको छ। यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ। हाम्रो दाजुहरू पासपोर्ट रिन्यूको लागि आउनुभएको छ। 10 वर्षको एउटा पासपोर्ट खाएर जवानी सकेर फेरि 10 वर्षको पासपोर्ट अर्को बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई बधाई छ अनि रमाइलो छ। पासपोर्ट बनायो, जवानी बेच्यो, बस्यो विदेशमा। हाम्रो नेताहरूले गरिदिएको विकास यही नै हो। त्यही भएर एकदम खुसी हुनुहुन्छ उहाँहरू। एकदम पासपोर्ट एउटा सक्नुभयो, अब अर्को पासपोर्ट बनाउँदै हुनुहुन्छ। नम्बर आउन लाग्यो भन्नुहुन्छ हाम्रो टोकन अब हाम्रो आउँदैछ। यस्तै छ देशको विकास। पासपोर्ट बनाउने, जवानी बेच्ने अनि विदेशमा बस्ने। एउटा 10 वर्षको पासपोर्ट उहाँहरूले सकिसक्नु भएको छ। अब अर्को 10 वर्षको पासपोर्ट फेरि रिन्यू गर्दै हुनुहुन्छ। त्यही छ, यस्तै छ। हेर्नुहोस् परदेशीको जिन्दगी यस्तै छ जिन्दगानी परदेशीको, हाम्रो दाजुभाइहरूको। तपाईँहरू पनि पासपोर्ट रिन्यू गर्न आउँदै हुनुहुन्छ भने जति सक्दो बिहानै आउनु होला है त। जति सक्दो बिहान यहाँ 8 बजे 9 बजे यहाँ आइपुग्नु भयो भने अलिकति टाइममै फर्किन सक्नुहुन्छ, नत्र भने बेलुकी 6-7 बज्छ। हजुर, तपाईँहरूलाई जानकारी यही भयो। यो चाहिँ दोस्रो तला है त। दोस्रो तला एकदमै प्याक भइसकेको छ। दोस्रो तला पनि यति बेला प्याक नै छ। ट्याक्कै 12:30 भइसक्यो। आज चाहिँ यहाँ खाना खान मितेरीतिर हामी छौँ। आज चाहिँ हाम्रो मितेरी रेस्टुरेन्टतिर खाना खाने कार्यक्रम हुँदैछ। ल, हाम्रो दाजुहरू चिसो चिसो पिउँदै हुनुहुन्छ। हामी चाहिँ चिसो नपिउने, हामी चाहिँ मिनरल वाटर भन्छन् नि, यो चाहिँ खाँदैछौँ। तपाईँहरू पनि नेपाली खाना खान चाहनुहुन्छ भने मितेरी रेस्टुरेन्टतिर आउनु होला है त। तपाईँलाई मितेरी रेस्टुरेन्ट देखाउनुहोस्। मितेरी रेस्टुरेन्टतिर हामी चाहिँ खाना खान लागेको है त।